जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री राधेश्याम। समादरणीय भक्त भागवतहरू, आज 2082 साल फागुन महिनाको 15 गते फागुन शुक्ल पक्षको एकादशी तिथि शुक्रबारको दिन परेको छ। लक्ष्मीको बार भन्छन् शुक्रबारलाई, पवित्र बार परेको छ। गुणै गुणले भरिएको महिना पनि भन्छन् फागुन महिनालाई। फागुन होइन कि फाल्गुन, धेरै फल्गु भनेको राम्रो, फल्गु संस्कृत भाषामा फल्गु शब्दलाई राम्रो शब्द मानिन्छ। गुणले भरिएको फल्गु, राम्रा गुणले भरिएको महिना पनि भन्ने गर्दछन् फाल्गुन महिनालाई। फाल्गुन महिनाको शुक्ल पक्षको आज परम पवित्र तिथि एकादशी तिथि, जसलाई हामी आमलकी एकादशी भन्छौँ। अमलाको पूजा गर्ने, अमलाको बुटामा गएर आराधना गर्ने, अमलाका फेदमा बसेर भोजन बनाएर खाने दिन पनि भन्छन्। भोलिको द्वादशीमा अमलाका बुटामुनि बसेर त्यहीँ भोजन बनाएर प्रसाद पाउनु, अमलाका बुटाको मुनि वनभोज गर्नुको ठुलो महत्त्व वर्णन गरिएको छ। फाल्गुन महिनाको शुक्ल पक्षको आमलकी नाम गरेकी एकादशी, अमलाको महत्त्व धेरै ठुलो छ। धात्रीफल भन्छन्। कुनै पनि रोग लाग्दा, कुनै पनि समस्या आउँदा अमला खान हुन्छ। सबै विषयमा मुख बार्नु पर्ने हुन्छ, तर अमला चाहिँ कहिल्यै पनि मुख बार्ने भित्रमा पर्दैन। ज्वरो आए पनि अमला खाँदा हानि गर्दैन, टाउको दुखे पनि अमला खाँदा हानि गर्दैन। अमला त समुद्र मन्थन भएका बेलामा निक्लिएको वस्तु हो एउटा अमला, अमृत जस्तै मानिन्छ अमलालाई। अमलाको सम्बन्धमा जोडिएर, अमलाको बुटाको पूजा गर्ने सम्बन्धमा जोडिएर अमलाको पनि महत्त्वको वर्णन गरेको पवित्र एकादशी आमलकी एकादशी, शुक्ल पक्षको एकादशी आमलकी एकादशी। यस एकादशीमा परशुराम भगवानको पूजाको महत्त्व पनि वर्णन गरिएको छ। रेणुकाका साथमा परशुराम भगवानको पूजा गर्ने विधि पनि यस एकादशीमा वर्णन गरिन्छ। एउटा व्याधा छ, जो व्याधा दिनरात हिंसामा तत्पर भएर बस्छ। त्यो हिंसामा तत्पर भएर बसेको व्याधाले अनायासै यस आमलिका एकादशीको कथा सुन्नाले, यस एकादशीको महत्त्व बुझ्नाले, यस एकादशीको व्रत बस्नाले यो व्याधालाई मुक्ति भएको प्रसङ्ग पनि यो आमलकी एकादशीको वर्णनमा हामीले सुन्न पाउँछौँ। अब जाडो सकिन लागेको छ, गर्मी आरम्भ हुन लागेको छ, बिहान बेलुका चिसो मौसम छ। अमलाको पवित्र महिमा भएको यो आमलकी एकादशी लिएर यसै च्यानलको माध्यमबाट, तत्त्वचिन्तन च्यानलको माध्यमबाट सधैँ जसो हजुरहरूलाई एकादशीको व्रत महात्म्य सुनाउँदै आइरहेको छु। आज पनि आमलकी एकादशीको व्रत महात्म्य लिएर उपस्थित भएको छु। सर्वप्रथम हजुरहरूलाई सधैँ जसो मूल पाठ श्रवण गराएर त्यसपछि यसको भावार्थ सुनाउने गरेको छु। 53वटा श्लोकले युक्त भएको यो आमलकी एकादशी, जसमा मान्धाता राजाले वशिष्ठ ऋषिसँग प्रश्न गर्नुभएको छ। वशिष्ठ ऋषिले मान्धाता राजालाई उपदेश गरेको पवित्र एकादशी छ आमलकी एकादशी। सर्वप्रथम यसका मूल पाठलाई हामी श्रवण गरौँ। मूल पाठ श्रवण पश्चात हामीहरू यसको भावार्थलाई सुन्नेछौँ। श्रद्धापूर्वक यसको देव भाषामा भएको, संस्कृत भाषामा भएको मूल पाठलाई श्रवण पश्चात म हजुरहरूलाई यसको भावार्थ सुनाउने कोसिस गर्नेछु। अथ फाल्गुन शुक्ल एकादशी प्रारभ्यते। मान्धातोवाचः वद ब्रह्मन् महाभाग येन श्रेयो भवेन मम ईदृग्व्रतं महाब्रह्मयोने तेनुकम्पास्ति चेन्महि। वसिष्ठ उवाच सरहस्यं सेतिहासं व्रतानामुत्तमं व्रतं कथयाम्यधुना तुभ्यं सर्वभूतफलप्रदम्। आमलक्या व्रतं राजन् महापातकनाशनं मोक्षदं सर्वलोकानां गोसहस्रफलप्रदम्। अत्रैवोदारहन्तीम इतिहासं पुरातनं यथा मुक्तिमनुप्राप्तो व्याधो हिंसा समन्वितः। वैदीसं नाम नगरं हृष्टपुष्टजनाकुलं ब्राह्मणैः क्षेत्रियैर्वैश्य शूद्रैश्च समलङ्कृतं।
रुचिनं नृपशार्दूल ब्रह्मघोषनिनादितं न नास्तिको दुष्कृतिकः तस्मिन् पुरवरे सदा। तत्र सोमन्वये राजा विख्यात पाशबिन्दकः राजा चैत्ररथो नाम धर्मात्मा सत्यसङ्गरः। नागायुतबल श्रीमान् शास्त्रशास्त्रार्थपारग तस्मिन् शासति धर्मज्ञे धर्मात्मनि धरां प्रभोः। कृपणो नैव कुत्रापि दृश्यते नैव निर्धन सुकालक्षेममारोग्यं न दुर्भिक्ष्यं न चेतयः। विष्णुभक्तिरता लोकास्तस्मिन् पुरवरे सदा हरपूजारताश्चैव राजा चापि विशेषतः। न कृष्णायां न शुक्लायाम् एकादश्यां भुञ्जते जना सर्वधर्मान् परित्यज्य हरिभक्तिपरायणाः। एवं संवत्सरा जग्मुर्बहवो राजसत्तम जनस्य शोकयुक्तस्य हरिभक्तिरतस्य च। अथ कालेन सम्प्राप्ता द्वादशी पुण्यसंयुता फाल्गुनस्य सिते पक्षे नाम्ना ह्यामलकी स्मृताः। तामवाप्य जना सर्वे बालका स्थविरा नृपः नियमं चोपवासं च सर्वे चक्रुनरा विभोः। महाफलं व्रतं ज्ञात्वा स्नानं कृत्वा नदीजले तत्र देवालये राजा लोकयुक्तो महाप्रभु। पूर्णकुम्भमवस्थाप्य छत्रोपान हंसयुतं पञ्चरत्नसमायुक्तं दिव्यगन्धादिवासितं दीपमालान्वितं चैव जामदग्न्यसमन्वितं पूजयामासुरव्यग्रो धात्रीश्च मुनिभिर्जनाः। जामदग्न्य नमस्तेस्तु रेणुकानन्दवर्धन आमलकी कृतच्छाया भुक्तिमुक्तिवरप्रद। धात्री धात्री समुद्भूते सर्वपातकनाशिनी आमलकी नमस्तुभ्यं गृहाणार्बोधकं ममः। धात्री ब्रह्मस्वरूपाणि त्वं तु रामेण पूजिता प्रदक्षिणविधानेन सर्वपापहरा भव। तत्र जागरणं चक्रुर्जना सर्वे सभक्तित एतस्मिन्नेव काले तु व्याधस्तत्र समागतः। क्षुधाश्रमपरिव्याप्तो महाभारेण पीडित कुटुम्बार्थे जीवघाती सर्वधर्म बहिष्कृतः। जागरणं तत्र सोपश्यात् आमलक्यां क्षुधान्वितः दीपमालाकुलं दृष्ट्वा तत्रैव निशसादसः। किमेतदिति संचित्य प्राप्तो विस्मयतां भृशं ददर्श कुम्भं तत्रस्थं देवं दामोदरं तथा। ददर्शामलकी वृक्षं तत्रस्थां चैव दीपकान् वैष्णवं च तथाख्यानं शुश्राव पठतां नृणाम्। एकादश्याश्च माहात्म्यं शुश्राव क्षुधितोऽपि सन् जाग्रतस्तस्य सा रात्रिर्गता विस्मितचेतसः। ततः प्रभातसमये विविशुर्नगरं जनाः व्याधोऽपि गृहमागत्य बुभुजे प्रीतमानसः। ततः कालेन महता व्याध पञ्चत्वमागत एकादश्या प्रभावेण रात्रौ जागरणेन च राज्यं प्रपेदेशो महच्चतुरङ्गबलान्वितं जयन्ती नाम नगरी तत्र राजा विदूरथः। तस्मात् सतनयो यज्ञे नाम्ना वसुरथो बलि चतुरङ्गबलोपेतो धनधान्यसमन्वितः। दशायातानि ग्रामाणां बुभुजे भयवर्जित तेजसादित्य साहस कान्त्या चन्द्रसमप्रभः। पराक्रमे विष्णुसम क्षमाया पृथिवी सम धार्मिक सत्यवादी च विष्णुभक्तिपरायणः। ब्रह्मज्ञ कर्मशीलश्च प्रजापालन तत्पर यजते विविधान् यज्ञान् स राजा परदर्पः। दानानि विविधान्येव प्रददाति च सर्वदा। एकदा मृगयां यातो दैवान् मार्गहरिच्युतः। न दिशो नैव विदिशो वेत्ति तत्र महीपति। उपधाय च दुर्मूलम् एकाकी गहने वने। श्रान्तश्च क्षुधितोऽत्यन्तं संविवेश महीपति। अत्रान्तरे मलेच्छे गणः पर्वतान्तरवासभाक्। आययौ तत्र यत्रास्ते राजा बलबलार्दकः परबलार्दनः। कृतवैरास्तुतो राज्ञ सर्वदैवोपतापिताः। परिवार्य ततस्तस्तु राजानं भूरिदक्षिणं हन्यतां हन्यतां चायं पूर्ववैरविरुद्धतिः। अनेन निहता पूर्वं पितरो मातरः सुता पौत्राश्च भागिनेयाश्च मातुलाश्च निपातिताः। निष्कासिताश्च स्वस्थानात् विक्षिप्ता दिशो दशः। एतावदुक्त्वा ते सर्वे तत्रैनं हन्तुमुद्यताः। पाशैः स पट्टिशैः खड्गैः बाणैर्धुन्यपि संस्थितैः सर्वतो रिगणास्ते च राजानां हन्तुमुद्यताः। सर्वाणि शास्त्राणि समापतन्ति न वै शरीरे प्रविशन्ति तस्य। ते चापि सर्वे हतशस्त्रसङ्गा म्लेच्छा बभूर्गत जीवदेहा। म्लेच्छा बभूभुर्गत जीवदेहा। यदापि चलितुं तत्र न सेकेस्तुरयो भृशं शस्त्राणि कुण्ठितां जग्मु सर्वेषां हतचेतसां। दीना बभूवस्ते सर्वे सर्वे ये तं हन्तुं समागताः। एतास्मिन्नेव काले तु तस्य राज्ञा शरीरतः निःसृता प्रमदाहेका सर्वावयवशोभना दिव्यगन्धसमायुक्ता दिव्याभरणभूषिताः दिव्यमाल्याम्बराधरः भ्रुकुटीकुटिलाननः स्फुलिङ्गाभ्यां च नेत्राभ्यां वमन्ति पावकं बहु। चक्रोद्यतरकरा चैव कालरात्रिरिवापरा अव्याधावत संक्रुद्धा म्लेच्छानन्त्यतदुःखितान्। निहताश्च यदा म्लेच्छास्ते विकर्मरतास्तया ततो राजा निबुद्धः सन्ददर्श महद्भुतं। हतान् म्लेच्छगणान् दृष्ट्वा राजान् हर्षमवापसः। इह केन हता म्लेच्छा अत्यन्तं वैरिणो ममः। केन केदं महत्कर्मं कृतमस्मद्धितार्थिनः। एतस्मिन्नेव कालेन वागुवाच शरीरिणिः। तं स्थितं नृपतिं दृष्ट्वा निष्कामं विस्मयान्वितं शरणम् एष वादन्यो नास्ति कोऽपि द्वितीयकः इति श्रुत्वा काशवाणीं विस्मयोत्फुल्ललोचन वनात् तस्मात् कुशली समायाता स भूमिभुक्। राज्यं चकार धर्मात्मा धरायां देवतेशवत्। वसिष्ठ उवाच तस्मात् आमलकीं राजन् ये कुर्वन्ति नरोत्तमा ते यान्ति वैष्णवं लोकं नात्र कार्या विचारणाः इति ब्रह्माण्डपुराणे फाल्गुन शुक्ल आमलकी एकादशी व्रत महात्म्यम्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। मान्धाता नाम गरेका राजा वशिष्ठ नाम गरेका ऋषिसँग सोध्नुहुन्छ, हे वशिष्ठ ऋषि, वद ब्रह्मन महायोगे एन श्रेयो भवेन ममः। हे महायोगी, हे ब्रह्मयोगी, हे ब्रह्मयोने वशिष्ठ ऋषि, हजुर मलाई अनुकूल भएर यो फाल्गुन महिनाको शुक्ल पक्षको आमलकी एकादशीलाई कृपा गरेर बताइबक्स्योस्। यस्तो वर्णन गर्नुहोस् जसले मेरो कल्याण होस्, जसले समस्त प्राणीको कल्याण होस्। तब मान्धाता ऋषिको प्रश्नलाई सुनिसकेपछि वशिष्ठ ऋषिले भन्नुहुन्छ, बाबु सुन, इतिहाससहित व्रतहरूमा उत्तम भएको यो व्रतलाई म तिमीलाई सुनाउँदछु, फललाई पनि दिनेवाली यो पवित्र एकादशीको म तिमीलाई वर्णन गरेर सुनाउँछु। हे राजन सुन, यी आमलकी नाम गरेकी एकादशी ठुला ठुला पापलाई नष्ट गर्नेवाली छिन्। यी आमलकी नाम गरेकी एकादशीले सबै फललाई दिएर मोक्ष पनि दिनेवाली छिन्, हजारौं गोदानको फल दिनेवाली छिन्। त्यस कारणले गर्दाखेरि यी आमलकी एकादशी श्रद्धापूर्वक व्रत बस्नु पर्दछ। आमलक्या व्रतम राजन महापातकनाशनम मोक्षदम सर्वलोकानाम गोसहस्र फलप्रदम। मोक्ष पनि दिने, हजारौं गाईदान गरेको फल पनि दिनेवाली यी आमलकी एकादशी छिन्। एउटा व्याधा थियो, वशिष्ठ ऋषि मान्धातालाई कथा सुनाउनुहुन्छ। एउटा व्याधा थियो, हिंसामा लागेको व्याधालाई पनि मुक्ति प्राप्त भयो। दिनरात हिंसा गरेर हिँड्ने, हातमा भाला लिएर हिंसा गर्दै जनावर मार्दै अनि ती जनावरलाई मारेर ती जनावरलाई जलाएर खाने एउटा व्याधा, जङ्गलमा बस्ने व्याधा, जुन व्याधाको कर्म नै हिंसक थियो। हिंसा नगरी उसले भोजन गर्दैन थियो, खेती गर्न जाँदैन थियो, फलफुल उसलाई पच्दैन थियो। एकचोटि मांसाहारको स्वाद लागिसकेपछि फेरि अन्य आहारमा स्वाद बस्दैन। वैदिसम नाम नगरेको नगर थियो, वैदिसम नाम गरेको एउटा नगर थियो। त्यो नगरमा धेरै ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रले युक्त भएको त्यो राज्य थियो। हे मान्धाता राजा, त्यो सुन्दर नगरमा दुर्वृत्ति नभएका, नास्तिकता नभएका, वेदध्वनिले युक्त भएको पवित्र ब्राह्मणहरू बस्ने गर्दथे। चन्द्रवंशीय राजा पाशबिन्दुक नाम गरेका राजा थिए। पाशबिन्दुक राजाका वंशमा चैत्ररथ नाम गरेका राजा भए। चैत्ररथ नाम गरेका राजा भए। धर्मात्मा थिए, सत्यग्राही थिए, सबै प्रजालाई पुत्रवत पालन गर्दथे।
बडा बलिष्ठ थिए, बलवान थिए। तत्र सोमन्वये राजा विख्यात पाशबिन्दुकः राजा चैत्ररथो नाम धर्मात्मा सत्यसंगरः। चैत्ररथ नाम गरेका धर्मात्मा राजा भए। कस्ता थिए यिनी? नागायुत बल श्रीमान, हजारौं हात्तीको बल बराबरको बल भएका यी चैत्ररथ नाम गरेका राजा थिए। धर्मले राज्यलाई पालन गर्दथे। ती राजाका राज्यमा गरिब थिएनन्, ती राजाका राज्यमा दुखी थिएनन्, ती राजाको राज्यमा निर्धन पनि थिएनन् अरे। सुकाल क्षेममारोग्यम न दुर्भिक्षम च चेतयः। राम्रो समय बित्थ्यो, कहिल्यै दुर्भिक्ष भएन, कहिल्यै अकाल परेन, कहिल्यै पनि कष्ट परेन त्यहाँका प्रजालाई। राजा धार्मिक भयो भने, राजा सत्यसन्ध भयो भने, राजा धर्ममा रत भयो भने प्रजाले सुख पाउँछन्। बाउले गरेको धर्मले सन्तानलाई फल मिल्छ, राजाले गरेको धर्मले प्रजालाई फल मिल्छ, गुरुले गरेको धर्मले शिष्यलाई फल मिल्छ। यी राजा धर्मात्मा भएको भएर प्रजालाई पनि अत्यन्त सुख थियो। सारा नगरवासी विष्णु भगवानको भक्ति गर्दथे, शिव भगवानको पूजा गर्दथे। द्वादशीले युक्त भएकी एकादशीलाई श्रद्धापूर्वक आराधना गर्दथे। चाहे कृष्ण पक्षकी एकादशी हुन्, चाहे शुक्ल पक्षकी एकादशी हुन्, श्रद्धापूर्वक यिनीहरूले आराधना गर्दथे। कसैले पनि भोजन गर्दैनथे। एकादशीलाई राम्रोसँग उपासना गर्दथे। न कृष्णायाम न शुक्लायाम एकादश्याम भुञ्जते जनाः। न शुक्ल पक्ष हुन् न एक कृष्ण पक्ष हुन्, एकादशीमा कसैले पनि भोजन गर्दैनथे। सर्वधर्मान परित्यज्य हरिभक्ति परायण, सबै कुरालाई छोडेर आज त एकादशी हो नि, सब काम छोडेर भगवानको भजन गर्नुपर्छ भन्थे। 15 दिन त काम गरिहालियो त, 14 दिन त काम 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 भनियो त, 14 दिन त माम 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 भनियो त, आज एक दिन त सबै छोडेर सर्वम त्यक्त्वा अरे सर्वधर्मान परित्यज्य, सबै कुरालाई, लोक धर्मलाई, स्त्री धर्मलाई, पुत्र धर्मलाई, सब धर्मलाई छोडेर कर्तव्य पनि बिर्सिएर यी सारा प्रजाहरू हरिवासर एकादशीको व्रत बस्दथे। शास्त्रले के भन्छ? शतम विहाय भोक्तव्यम अरे, 100 काम छोडेर भोजन गर्नु। शतम विहाय भोक्तव्यम, 100 काम छ भने पनि छोडेर पहिला खाना खानु, त्यो खानालाई चिसो नपार्नु, त्यो खानालाई चाहिँ बासी नपार्नु, बनेको खानालाई भगवानलाई भोग लगाएर ताजै तातै त्यो भोजनलाई खाइहाल्नु रे। 100 काम छोडेर पनि भोजन गर्नु। शतम विहाय भोक्तव्यम। सहस्रम स्नानमाचरेत, 1000 काम छोडेर स्नान गर्नु। एकछिनपछि गरौँला, यति काम सकेर गरौँला होइन अरे, 1000 काम छोडेर स्नान गर्नु। सूर्य उदाइसकेपछि स्नान गरेको महत्त्व छैन, शरीरमा पित्त चढ्छ भन्छ शास्त्रले। शतम विहाय भोक्तव्यम सहस्रम स्नानमाचरेत लक्ष्यम विहाय दातव्यम अरे, लाख काम छोडेर दान गर्नु। दान गर्न छ गरौँला भनेर पछि सार्न हुन्न अरे, धनको र मनको भर हुन्न अरे। आज 10,000 दान गर्छु भनेर मनमा सङ्कल्प लिनुभएको छ भने गरिहाल्नु। धन पछि बदलिँदै गएर 1000 दान गरेर फर्किन मन लाग्छ अरे। मनको र धनको कहिल्यै पनि भर हुँदैन। शतम विहाय भोक्तव्यम सहस्रम स्नानमाचरेत लक्षम विहाय दातव्यम, लाख काम छोडेर दान दिनु। सर्वम त्यक्त्वा हरिम भजेत, सब काम छोडेर हरिको भजन गर्नु। यी राजाका चैत्ररथ नाम गरेका राजाका प्रजा पनि सर्वधर्मान परित्यज्य हरिभक्ति परायण। 14 दिन त घर किसानी गरेकै छौँ त, 14 दिन त काम गरेकै छौँ त, अब यो 15औं दिनमा एकादशीमा पनि काम काम भनेर हुन्छ, माम माम भनेर हुन्छ भनेर सब हरिको पूजा गर्दथे। कसैले भोजन गर्दैनथे, विष्णु भक्ति परायणमा रहन्थे। यसरी नगरवासीहरू सुखपूर्वक करोडौँ वर्ष बितेको छ। राजा पनि विष्णु भक्त छन्। केही समय बित्दै गयो, फागुन महिनाको शुक्ल पक्षको आमलकी एकादशी आइन्। आमलकी एकादशी आइसकेपछि ती सब प्रजाहरू, बाल वृद्ध राजा जनता सब मिलेर आमलकी एकादशीको व्रत बसे। आमलकी एकादशीको व्रतको महत्त्व जानेर नदीका छेउमा पुगे, पवित्र नदीको छेउमा पुगे। नदीका छेउमा, नदीका किनारमा आँपका बुटाहरू लगाइदिनु, नदीका छेउमा अमलाका बुटाहरू लगाइदिनु, नदीका छेउमा बेलका बुटाहरू लगाइदिनु। वृक्षारोपण गर्ने हो भने नदीका छेउमा, बाटाका छेउमा अमलाका बुटाहरू लगाइदिएको पवित्र मानिन्छ।
हिँड्ने बटुवाले, हिँड्ने पथिकहरूले ती फलहरू खान पाउँछन्, चराचुरुङ्गोले ती फल खान पाउँछन्। अमलाको बुटा नदीका किनारमा राम्रा अमलाको बुटा भएको पवित्र नदीको छेउमा पुगे। सारा प्रजाहरू राजा शुद्धयुक्त भएर त्यहाँ पुगे। सबैले जलमा स्नान गरे। त्यही नदीको तटमा विष्णु भगवानको मूर्ति बनाए, देवालय पनि थियो। राजा सबै प्रजालाई लिएर त्यहाँ पुगे। जलले भरिएको पूर्ण कलशलाई टपरीमा धान चामल राखेर दिव्य तरिकाले त्यो कलशलाई स्थापना गरे। एकादशीको दिनमा त्यो कलश स्थापना गरे। सुगन्धित द्रव्यहरूले त्यो कलशलाई पूजा गरे। राजाका सहितमा प्रजाहरूले आमलकी एकादशीकोमा पूजा गरे। दीपले मालाले परशुराम भगवानलाई रेणुका सहित त्यो कलशमा बोलाएर पूजा गरे। परशुराम भगवानकी पत्नी रेणुकाका साथमा, हे परशुराम भगवान, रेणुकाका साथमा सुखलाई बढाउने हजुरले हामीलाई सदैव शान्ति दिनुहोस् भनेर जामदग्न्य नमस्तेस्तु रेणुका नन्दवर्धन आमलकी कृतक्षाया भुक्ति मुक्ति वरप्रदः। फाल्गुन महिनाको शुक्ल पक्षको एकादशीमा र द्वादशीमा अमलाको छाया मुनि बसेर पाठ गर्यो भने, अमलाको छारीमा बसेर भगवानको जप गर्यो भने, अमलाको छारीमा बसेर भोजन गर्यो भने त्यसको अनन्त फल बताइएको छ। यसरी आमलकी कृतक छाया भुक्ति मुक्ति प्रदायिनी, अमलाको बुटामुनिको छारीमा बस्नु त भुक्ति र मुक्ति दुवै दिनेवाला छन्। अनि त्यहाँ नजिकै अमलाकी बुटा थिइन्, ती अमलाको बुटाको पूजा गरे। हामीहरूले पनि वरको पूजा गरे जस्तै, पिपलको पूजा गरे जस्तै, वृक्षको तुलसीको पूजा गरे जस्तै अमलालाई पनि तुलसी जस्तै इज्जत गर्नुपर्छ। सकेसम्म घरमा एउटा अमलाको बुटा लगाउनुपर्छ। तुलसीको बुटो भए जस्तै, बर पिपलको बुटो भए जस्तै अमलाको पनि पूजा गर्नुपर्छ। अमलाको त छायामा बस्नु पनि, अमलाको त बोक्रा चुस्नु पनि, अमलाको त पातले नुहाउनु पनि, अमलाको फल त खानु पनि, सबै कुरा अमलाको औषधि मानिन्छ। त यहाँ सबैले ती धात्री अमलाको पूजा गरे, अमलालाई हात जोडेर प्रार्थना गरे, हे धात्री, हे अमला, ब्रह्माबाट उत्पन्न भएकी, समुद्र मन्थनबाट उत्पन्न भएकी, समस्त पापहरूलाई नाश गर्ने भएकी हे आमलकी, तपाईलाई नमस्कार छ, हामीले दिएको अर्घ्यलाई ग्रहण गर्नुहोस् भनेर अमलालाई सबैले अर्घ्य अर्पण गरे। यदि घर नजिकै अमलाको बुटो छ, घरमा अमलाको बुटो छ, तुलसी छन्, बरपिपल छन्, अमलालाई पूजा गर्दा के भनेर पूजा गर्ने, अमलालाई जल चढाउँदा के भनेर जल चढाउने भन्ने लाग्यो भने यो राम्रो मिठो श्लोकलाई कण्ठ गर्नुहोस्। राम्रो अमलाको पूजा गर्ने श्लोक यहाँ बताउनु भएको छ। धात्री धात्री समुद्भूते सर्वपातकनाशिनी, धात्री धात्री समुद्भूते सर्वपातकनाशिनी, आमलकी नमस्तुभ्यं गृहाणार्भ्योदकं ममः, आमलकी नमस्तुभ्यं गृहाणार्भ्योदकं ममः भनेर अमलालाई पानी चढाउनु, अमलालाई परिक्रमा गर्नु भन्छन्। आमलकी एकादशीको दिनमा, अरू दिनमा पनि अमलाको पूजा गर्दा हुन्छ। धात्री ब्रह्मस्वरूपासी त्वं तु रामेण पूजितः, तिमी त रामले पनि पूजिएकी छौ। प्रदक्षिण विधानेन सर्वपापहरा भवः, हामीले गरेको परिक्रमाले हाम्रो सबै पापलाई नाश गरिदेऊ भनेर यसो श्लोक गाउँदै, यो श्लोक गाउँदै अमलाको परिक्रमा गरे। सारा प्रजाहरूले अमलालाई नमस्कार गरे। रातभरि त्यही अमलाको बुट्टामुनि बसेर जागरण गरे। तत्र जागरणं चक्रुर जना सर्वे स्वभक्तितः, एतस्मिन्नेव काले तु व्याधस्तत्र समागतः। नदीको छेउमा अमलाका बुटामा बसेर सबैले कीर्तन गरिरहेका थिए, जागरण गरिरहेका थिए। एउटा व्याधा त्यही बेलामा आइपुग्यो। जङ्गलमा शिकार खेल्न गएको व्याधा घुम्दै घुम्दै त्यो नदीका किनारमा आइपुग्यो। सबै भिड लगाएका छन्, बसेका छन्, कीर्तन गरेका छन्, बत्ती बालेका छन्, बुटोलाई सिँगारेका छन्, कलश स्थापना गरेका छन्, के चाहिँ गरेका रहेछन् भनेर त्यही टुक्रुक्क बसेर हेरिरह्यो। रातभरि त्यो जागरणमा सम्मिलित भयो। त्यहाँ जागरणमा बसेका प्रजाहरूले अलिअलि भगवानलाई भोग लगाएका प्रसादहरू बाँड्दै थिए। उसका हातमा पनि पर्यो, उसले पनि खायो। सबैले बहिष्कृत गरेका, परिवारको निमित्त सदैव जीवघात गर्ने, सबैले वनमान्छे हो, हिंसक हो, व्याधा हो भनेर तिरस्कार गर्ने जातको हो।
तर पनि परिवार पाल्न भनेर हिंसा गर्थ्यो, भाला हातमा लिएर हिँड्थ्यो। त्यस्तो जीवघात गर्ने, भोक आएको, दिनभरिको यात्राले थाकेको, परिश्रमले व्याप्त भएको, ठुलो भारी बोकेको व्याधा रातभरि ती प्रजाहरूका साथमा त्यहीँ जागरण बस्यो। आमलकीको एकादशीको दिनमा जागरण बस्यो। दीपकले बालेर सुशोभित भएको अमलाको दर्शन गर्यो। कलशमा स्थापना गरेको दामोदर भगवानलाई देख्यो। ददर्श अमलकीं वृक्ष तत्र स्थां चैव दीपकान वैष्णवं च तथाख्यानं शुश्राव पठतामृणाम। एकादशीको कथा भनिरहेका थिए रात्रि, त्यही अमलाको बुट्टा मुनि बसेर एकादशीको कथा सुन्यो। यसरी रातभरि त्यो व्याधा त्यहीँ बसेर त्यो आमलकी एकादशीको पाठ पनि सुन्न पायो, कथा सुन्न पनि पायो, त्यहाँ बसेर कीर्तनको आनन्द पनि लियो। बिहान भयो, द्वादशीको बिहान भयो, सबैजना स्नान गरे। स्नान गरेर प्रजाहरू आफ्ना घरतिर फर्किए। रातभरि भोको रह्यो, रातभरि जागरण रह्यो त्यो व्याधा। बिहान सबै आफ्ना घर गए, यो व्याधा पनि आफ्नो घरमा गयो। व्याधा पनि आफ्नो घर गयो, आफ्नो घरमा गयो, भोजन गर्यो द्वादशीको दिनमा। अनि ऊ सुत्यो, रातभरि जागरण गरेको थियो, शयन गर्यो। समय बित्दै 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 गयो, व्याधा बुढो भएर मर्यो। ततः कालेन महता व्याधा पञ्चत्वमागत, त्यो व्याधा मर्यो। एकादशी व्रत बसेको भएर, आमलकी एकादशीको दिनमा जागरण गरेको भएर, अमलाको छायामा बसेको भएर, कीर्तन सुनेको भएर, आमलकी एकादशीको महात्म्य कथा सुनेको भएर त्यो त मरेर ल हेर्नुहोस्, अर्कोचोटि त बडा दिव्य राज्यमा राजाको छोरो भएर जन्मियो। त्यही आमलकी एकादशीको प्रभावले झुकिएर गरेको, जानेर गरेको पनि होइन, होइन के चाहिँ गरेका रहेछन् यिनीहरूले भनेर त्यो हुललाई, त्यो भिडलाई हेर्न बसेको। हाम्रा गाउँघरमा पनि कसैले डोजर चलाइरहेको छ भने पनि चारजना बसेर भिड लाएर हेर्छन्। कसैका घरमा विवाह भएर दुलै ल्याएको छन् भने पनि चारजना भिड लाएर हेर्छन्। कसैले केही गर्यो भने पनि चारजना भिड लाएर हेर्छन्। कुनै कलाकार आयो भने पनि चारजना भिड लाएर हेर्छन्। त्यस्तै भिड लगाएर बसेका ठाउँमा के चाहिँ गरेका रहेछन् भनेर यसले धर्म गरेको ठाउँ हेरिदियो। भिड त सबैले हेर्छन्, तर यो व्याधाले एकादशीको व्रत बसेको ठाउँ हेऱ्यो, वैष्णवहरूको दर्शन गर्यो, दियो बलेको दर्शन गर्यो, अमलाको पूजा गरेको दर्शन गर्यो। त्यसैको प्रभावले मरेपछि चतुरङ्गिणी सेनाले युक्त भएको राज्य प्राप्त गर्यो अरे। जयन्ती नाम गरेको एउटा नगरीमा विदुरथ नाम गरेका राजाले राज्य गर्दथे। धनधान्यले समृद्ध भएको चतुरङ्गिणी सेनाले युक्त भएको वसुरथ नाम गरेको त्यस बलवान राजालाई यही पूर्वजन्मको व्याधा छोरोको रूपमा जन्मियो। राजाको छोरो भएर, राजकुमार भएर जन्मिन पायो। आमलकी एकादशीको व्रतको प्रभावले गर्दा 10,000 गाउँले राज्य, 10,000 गाउँको राज्य गर्ने, सूर्यको समान तेजस्वी, चन्द्रमाको समान कान्तिमान, विष्णु समान पराक्रमी, पृथ्वी समान क्षमाशील, धर्म गर्ने सत्यवादी, भक्तिमा परायण भएको, शीलले युक्त भएको राजकुमार भएर जन्मियो। ठुल्ठुला यज्ञ गर्ने, ठुल्ठुलो पराक्रमहरू गर्ने, ठुल्ठुलो दानहरू गर्ने राजकुमार भए यिनी। पूर्वजन्मको व्याधा अर्को जन्ममा विदुरथ नाम गरेका राजाका छोरो भएर राजै भए। हेर्नुहोस् है, ठुल्ठुलो दान गर्ने, दान गर्न कन्जुसी नगर्ने रे। दानानी विविधान्येव प्रददाति च सर्वदा, यस्ता दान गर्ने राजा। एक दिनको कुरा हो, अब राजाहरू शिकार खेल्न जान्छन्। एकदा मृगयाम यातो देवान मार्ग हरिच्युतः। राजाहरूले शिकार चाहिँ किन खेल्छन्? यहाँ एउटा राम्रो प्रसङ्ग आउँछ। राजाहरूले मृग देख्ने बित्तिकै मारिहाल्न हुन्छ त? राजाहरूले मृग देख्ने बित्तिकै शिकार खेल्न किन जान्छन् होला? विष्णु भक्ति पनि भन्या छ, सबै प्रजालाई पूजा गर्ने पनि भन्या छ, फेरि हातमा बाण लिएर मृग मार्न कुदिहाल्ने पनि कथामा सुन्न पाइन्छ। खासमा राजाहरू क्षेत्रीय जातको हुन्छन्। क्षेत्रीयहरूलाई मृग मार्ने, क्षेत्रीयहरूलाई वनका शिकार खेलेर जनावर मार्ने अधिकार छ। कुन आधारमा अधिकार छ त भन्दाखेरि राजा प्रजाहरू राजाको आधारमा बसेका हुन्छन्। प्रजाहरूलाई दुःख पर्ने बित्तिकै राजालाई गएर निवेदन गर्ने हुन्, राजा हामीलाई यस्तो आपत पर्यो। पहिला पहिलाको समय कस्तो थियो, अहिले पो ठुला ठुला गाउँहरू भए, ठुला ठुला नगरहरू भए, जङ्गल टाढा टाढा भयो। पहिला यसरी रोड बाटा गाडा गाडी घाँडा थिएनन्, मान्छे जङ्गलको बिचमा बस्ती बनाएर बस्थे, त्यही जङ्गलको बिचमा बस्ती बनाएर बस्थे, अलिअलि जमिन फाँडेर खेती गर्थे। जङ्गलका जनावर आएर खेतीलाई सताउँथे, मृग आइदिने, सारा गहुँ खाइदिने, सारा धान खाइदिने, बँदेल आइदिने, सारा प्रजाहरूको अन्न बाली खाइदिने। अनि ती सारा प्रजा गएर के गर्थे, राजासँग निवेदन गर्थे, राजन हाम्रो सबै अन्न बाली जनावरले खाइदिन्छन्, हामीले हजुरलाई कसरी कर बुझाउने, कृपा गर्न पर्यो राजन भनेर निवेदन गरिसकेपछि प्रजाको हितको लागि राजा हातमा बाण लिएर जनावर कुरेर बस्थे। कहिले जङ्गली गाई नील गाईहरू आएर खान लाग्यो भने राजा हातमा धनुष लिएर लखाड्थे। पहिला त बन्दुक थिएन, पहिला त हतियारहरू थिएनन्, हातमा बाण लिएरै तिनीहरूको रक्षा गर्नुपर्ने हुन्थ्यो। शक्तिशाली भनेको राजा हुन्थे। अनि राजाले के गर्थे, सेनाहरूलाई लिएर घोडा लिएर मृगहरूलाई खदेड्न भनेर, जङ्गलबाट टाढा खदेड्न भनेर एउटा दुईटा मृग मारिदियो भने अरू मृग डरले खेती खान आउँदैनन् भनेर राजाहरू शिकार खेल्न जान्थे। क्षेत्रीयको धर्मभित्र पर्थ्यो। जसरी सिमानामा बसेको, बोर्डरमा बसेको एउटा क्षेत्रीयले, बोर्डरमा बसेको एउटा सिपाहीले अपराधीलाई मार्नु पाप हुन्न, धर्म हुन्छ। त्यसरी नै क्षेत्रीय राजाले शिकार खेल्नु पनि धर्म हुन्थ्यो। प्रजाको अन्न बस्थ्यो, प्रजाको अन्न जोगिन्थ्यो। जङ्गलमा बस्ने जनावर गाउँमा आएर दुःख दिन्थे, राजा शिकार खेल्न जान्थे। मृगहरू राजा देख्ने बित्तिकै भागुन्, जङ्गलका जनावरहरू राजा देख्ने बित्तिकै डराएर भागुन् भनेर राजाको जनावरमा पनि भय उत्पन्न गर्ने एउटा तरिका हुन्थ्यो। त्यही भएर शिकार खेल्न गइहाल्थे, शिकार खेल्न निक्लिहाल्थे, कहिले मार्थे कहिले मार्दैनथे। त्यो एक दिन यिनै विदुरथ नाम गरेका राजाका छोरा पूर्वजन्मका व्याधा शिकार खेल्न भनेर एकदा मृगयाम यातो दैवान मार्ग हरिच्युतः, शिकार खेल्न भनेर गए। शिकार खेल्न भनेर गएको बाटो बिराए। राजालाई दिशा विदिशाको ज्ञान रहेन, बाटो बिराएर वनमा एक्लै भए, हराए राजा त। अरे थकाइ पनि लागेको थियो, तिर्खा भोक पनि लागेको थियो। थाकेर कताजाम कताजाम भएका राजाले त्यही एउटा बुट्टामुनि हातको सिरानी लाएर आराम गरे। नदिशो नैव विदिशो वेत्ति तत्र महीपति उपधाय च दोर्मूल मेकाकी गहने बने। त्यो घनघोर बङ्गलमा राजा हराएका थिए अनि थाकेका थिए। के गरे त भन्दाखेरि आफ्नै हातको सिरानी लगाएर आराम गर्न थाले। जङ्गलका टाकुरामा राजाले आराम गरिरहेका थिए। आराम गरिरहेका बेलामा जङ्गलका जो वासीहरू छन्, जङ्गलमा निवास गर्ने जो म्लेच्छहरू छन्, जङ्गलका जो म्लेच्छगण थिए, जङ्गलमा बस्नेहरू जो गाउँ नगरमा गएर गएर लुट्ने गर्थे कहिले कहिले। त्यो लुट्ने गरेका बेलामा राजाले गएर के गर्थे, ती म्लेच्छहरूको वध गर्थे, ती म्लेच्छहरूलाई दण्ड दिन्थे अनि भागेर आउँथे। अब ती जङ्गलमा बस्ने जङ्गलीहरू, ती चोरहरू, ती म्लेच्छहरू नगरमा चोरी गर्न जाँदा कसैका ती म्लेच्छहरू समूहको कोही मामा मरे, कोही बा मरे, कोही काका मरे, राजाले हाम्रो यस्तो मार्यो भनेर राजासँग उनीहरूको दुश्मनी छ। आज संयोगवश राजा हराएर त्यही जङ्गलमा पुगे। त यी वनका वन मान्छेहरूले, यी म्लेच्छहरूले, ओहो मौकाले हामीले हाम्रा इष्टमित्र बन्धुबान्धवलाई मार्ने, हामीलाई दण्ड दिने राजा भेट्यौँ, सब मिलेर यसलाई मारम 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 भनेर सब म्लेच्छहरू तयार भए। राजालाई घेरे, चारैतिरबाट सुतिरहेको राजालाई ती पर्वतमा बस्ने म्लेच्छगणहरूले घेरे। अब त हेर्नु, ती महादानी राजालाई सबैले पहिलेको शत्रुतालाई सम्झिएर आपसमा भन्न लागे, यसलाई समातौँ, यसलाई जालमा हानौँ, यो राजालाई मारौँ, किनकि अनेन निहता पूर्वं पितरो मातर सुताः पौत्राश्च भागिनेयाश्च मातुलाश्च निपातित। यसैले हाम्रो दाजुभाइ मारेको छ, हाम्रा मामाहरू मारेको छ, हामीले यसलाई छोड्न हुन्न भनेर ती म्लेच्छहरू, जङ्गलमा बस्ने जङ्गलीहरू राजालाई घेर्न भनेर पुगे। यसरी राजालाई घेर्न पुगिसकेपछि त अब हामी पागल भएर घुमिरहेका थियौँ, राजा आज हाम्रै हातमा आयो। धनुषमा बाण चढाएर हातमा हतियार लिएर राजालाई मार्न भनेर गएका, राजा आराम गरेर सुतिरहेका थिए। सुतिरहेका बेलामा त्यही राजाका शरीरबाट एउटी देवी उत्पन्न भएर आइन्। ल हेर्नुहोस् है, ती देवी उत्पन्न भएर आएर सब ती म्लेच्छगणलाई मारिदिन्, सब मरे। यहाँ कति राम्रो कुरा गर्नुहुन्छ वशिष्ठ ऋषिले, मान्धाता ऋषिलाई भन्नुहुन्छ, हे मान्धाता सुन, ती राजाका शरीरबाट एउटी देवी उत्पन्न भएर आइन्, दिव्य गन्धनले युक्त भएर, आभूषणले युक्त भएर सर्वाङ्ग सुन्दरी एउटी स्त्री उत्पन्न भइन्। निश्रिता प्रमदा हेका सर्वावयव शोभना दिव्यगन्ध समायुक्ता दिव्याभरण भूषिता दिव्यमाल्याम्बरधरा भ्रुकुटी कुटिलानना स्फुलिङ्गाभ्यां च नेत्राभ्यां वमन्ति पावकं बहु। हामीले गरेको दान, हामीले गरेको पुण्य, हामीले गरेको सत्कर्म हामीभित्र बस्छ। तपाईले राम्रो दान गर्नुभयो, राम्रो सत्कर्म गर्नुभयो, राम्रो पुण्य कर्म गर्नुभयो भने त्यो पुण्य कर्म हाम्रो शरीरभित्र मूर्ति बनेर बस्छ, विग्रह धारण गर्छ। यी राजाले पनि पूर्व जन्ममा ल हेर्नु, ब्याधा हुँदा गरेको पुण्यको प्रभावले राजा भए। त्यो पुण्य यो राजाको शरीरभित्र मूर्ति बनेर बसेको छ। त्यो मूर्ति बनेर बसेको जो पुण्य थियो, आज राजा सुतिरहेका बेलामा पनि बाहिर निक्लिएर ती असुरहरूसँग लडाइँ गर्यो। त्यही भएर शरीरमा हामीभित्र पुण्य छ, हामीभित्र सत्य छ, हामीभित्र धर्म छ भने हामी सुतिरहेका बेलामा पनि हाम्रो धर्मले काम गर्छ। हामी सुतिरहेका बेलामा पनि, हामी बेहोस भएका बेलामा पनि हामीभित्र भएको सत्यले, हामीभित्र भएको धर्मले, हामीभित्र भएको दयाले, हामीभित्र भएको दानले मूर्तिको रूप धारण गरेर काम गर्छ अरे। ल हेर्नु, पत्याउनुहुन्न हजुरहरूले, तपाई धार्मिक हो, तपाई दानी हो, तपाईले सत्यनिष्ठ भएर भगवानको भजन गर्नुभएको छ, सत्यनिष्ठ भएर तपाईले भगवानको सेवा गर्नुभएको छ, भक्त भागवतहरूको सेवा गर्नुभएको छ, पुण्यलाई सञ्चय गर्नुभएको छ। राति सुत्नुभयो, कति राम्रो खेती भएको छ, गहुँ पाक्ने बेला भएको छ, झुरिएर सुकेको छ, अब त गहुँ पाकेर काट्ने बेला भएको छ। राति झिल्को पर्यो, गहुँबारीमा आगोको झिल्को चट्याङ पर्यो, सारा गहुँ जलेर जानेवाला छ। तपाई धर्मात्मा हो भने तपाईभित्र भएको धर्मले गएर त्यो गहुँबारीको आगो निभाउँछ अरे। मान्छेले भन्दा पत्याउँदैनन्, मान्छेले भन्दा नमान्लान्, तर तपाईभित्र भएको धर्मले मूर्ति बनेर पुग्छ अरे। अदृश्य रूपमा तपाईभित्र भएको धर्मले, तपाईभित्र भएको मूर्तिले, तपाईभित्र भएको पुण्यले गएर काम गर्छ। हाम्रो अनुपस्थितिमा पनि हाम्रा छोराछोरीहरू सकुशल छन्, हाम्रो अनुपस्थितिमा पनि हाम्रो खेतीपाती राम्रो छ, हाम्रो अनुपस्थितिमा पनि हाम्रा गाईगोठमा भएका जनावरलाई सजिलो भएको छ। त्यो हाम्रो अनुपस्थितिमा पनि सजिलो भएको हाम्रो पुण्यले गर्दा हो नि। हामीले मात्र सबै काम भ्याउँदैन नि। हामीलाई सहयोग गर्ने सबभन्दा ठुलो सहयोगी भनेको हाम्रो पुण्य हो, हाम्रो धर्म हो। नदेखिन गरेर हाम्रो पुण्यले हाम्रो हात बाँड्छ, नदेखिने गरेर हाम्रो धर्मले हाम्रो सहयोग गर्छ। त्यस कारणले गर्दाखेरि जति पुण्य सञ्चय गर्नुहुन्छ, जति धर्म सञ्चय गर्नुहुन्छ, त्यो धर्मले, त्यो पुण्यले हाम्रो हात बाँटेर हाम्रो भविष्य राम्रो हुने हो। तपाईँ दुई पैसा कमाउन जानुहुन्छ, तपाईसँग धर्म छ, तपाईसँग पुण्य छ भने त्यो कमाइमा पुण्यले साथ दियो भने संसारमा मान्छे एक्लै परिश्रम गरेर कहिल्यै पनि सफल हुन सक्दैन। साथी छन्, इष्टमित्रले साथ दिए, घरका परिवारले साथ दिए, साथीभाइले साथ दिए भने छिटो सफलता मिल्छ। तर साथीभाइ पनि अनुकूलका छैनन्, इष्टमित्र पनि अनुकूलका छैनन् र पनि त्यो व्यक्तिलाई सफलता मिलेको छ। कारण के? पुण्यले साथ दिन्छ अरे, धर्मले साथ दिन्छ अरे। दुनियाँले साथ दिउन् नदिउन्, पुण्य र धर्मले साथ दियो भने जीवन अत्यन्त सफल हुन्छ। त्यस कारणले गर्दाखेरि पुण्य सञ्चय गर्ने बानी बसाल्न पर्यो। जहिले गरेको पुण्य पनि हाम्रा शरीरभित्र मूर्ति बनेर बस्छ, हात तागतिलो भएर आउँछ, गोडा तागतिलो भएर आउँछ। त्यो यो राजाले पूर्व जन्ममा गरेको पुण्य आज सुतेर बस्दा पनि, शत्रु मार्न आउँदा पनि शरीरबाटै त्यो पुण्यले मूर्ति धारण गरेर दिव्य देवीको रूप धारण गरेर प्रकट भएर सब राजालाई सब ती म्लेच्छहरूलाई मारिदिन्।
एकादशीले भनेको कथा हो हजुर यो, ब्रह्माण्ड पुराणको कथा हो हजुर यो, वशिष्ठ ऋषिले मान्धातालाई भनेको कथा हो हजुर यो। यसलाई असत्य भन्न त मिल्दैन। शरीरभित्रबाट हामीले गरेको पुण्यले रूप धारण गरेर, मूर्ति धारण गरेर हामीलाई साथ दिँदो रहेछ। थाहा पाउनुभयो नि, कथा सुन्ने यसैका लागि हो। दुःख परेका बेलामा, आपत परेका बेलामा साथी भनेको आफ्नै पुण्य हो, आफ्नै धर्म हो। त्यही भएर पुण्य सँगाल्न थालौँ, संसार सँगालौँ। संसार दुःख परेका बेलामा कोही हुँदैन, संसार सुख परेका बेलामा मात्रै हो। पुण्य सँगालौँ, दुःख परेका बेलामा साथ दिन आउँछ। आज राजा सुतिरहेका बेलामा सब म्लेच्छहरूलाई मारेर गिराइदिने यिनले। निहताश्च यदा म्लेच्छा ते विकर्मरतास्तया ततो राजा निबुद्धसन् ददर्श महदद्भुतम। राजा निद्रा खोल्यो, आँखा खोलेर बाहिर हेर्दा त सब मरेका छन्, शत्रुहरू सब मरेका छन्। ओहो, कसरी यस्तो भयो? मलाई हतियार लिएर मार्न भनेर आएका यी सारा म्लेच्छहरू कसरी मरे? लौ न नि, मेरा यस्ता प्रबल शत्रुलाई कसले मार्यो होला भनेर राजाले मनमा नै सोचिरहेका थिए। आकाशवाणी भयो अरे, यस्तो महान कार्यलाई कसले गर्यो होला? त्यो मेरो हितैषी को होला? मैले नदेखिने गरेर मेरो हित गर्नेवाला हितैषी को होला भने अरे राजाले। केन केदम महत कर्मम कृत अस्मात् हितार्थिनः, मेरो को हितैषी होला, मैले नजाने तरिकाले मेरो यस्तो सहयोग गर्ने भनेर भनेको। त्यही बेलामा आकाशवाणी भयो अरे, हे राजन, तिम्रो हितैषी तिम्रै पुण्य हो, तिम्रो साथी भनेको, तिम्रो हितैषी भनेको, तिम्रो सदैव रक्षा गर्ने भनेको अरू कोही होइनन्, तिम्रो पुण्य नै तिम्रो हितैषी हो। जहिले पनि आफ्नो पुण्यलाई हितैषी मान। एतस्मिन्नेव काले तु बागुवाचा शरीरिण, आकाशवाणी भयो अरे। तम स्थितम नृपतिम दृष्ट्वा निष्कामम विस्मयान्वित। राजा अचम्म पर्यो, ओहो हो है। विस्मयान्वित भएका राजालाई आकाशवाणीले भन्न थालिन्, हेर राजा, के को अचम्म मान्छौ, के को दङ्ग पर्छौ? शरणागत भगवानलाई कसले रक्षा गर्छ र? शरणागतलाई रक्षा गर्ने अरू को छ र? शरणागतलाई रक्षा गर्ने शरणम केशवाद अन्यो नास्तिकोपि द्वितीयक। शरणमा परेको शरणागतलाई केशव भगवानले बाहेक अरू कसैले रक्षा गर्छ र? शरणमा परेको शरणागतलाई केशव भगवान बाहेक रक्षा गर्ने अरू कोही छ र? तिमी भित्र भएको पुण्य नै केशव भगवानले मूर्ति बनाएर प्रकट गराइदिनु भयो, हितैषी बनाएर प्रकट गराइदिनु भयो, तिम्रो रक्षा भयो। तिमी भगवानका शरणागत हौ, भगवानको शरण परेका छौ, केशव भगवानले रक्षा गर्नुभएको भन्ने जान आकाशवाणीले भनिन् अरे। तम स्थितम नृपतिम दृष्ट्वा निष्कामम विस्मयान्वितम शरणम केशवाद अन्यो नास्तिकोपि द्वितीयकः। केशवको शरणमा परेको रक्षा गर्न अरू कोही आउँछ र? केशवको शरणागतको रक्षा गर्ने अरू कोही हुन्छ र? केशवै त हुनुहुन्छ नि, गोविन्दै त हुनुहुन्छ नि। इति श्रुत्वा आकाशवाणीम, यसरी आकाशको वाणीलाई सुनिसकेपछि राजा अचम्म परे, राजा दङ्ग परे। वनात् तस्मात् कुशली समायाता स भूमिभुक। ती राजा अनि वनबाट आनन्दसँग राम्रोसँग निस्किए, त्यत्रा असुरहरू सब मरे। राज्यम चकार धर्मात्मा धरायाम देवतेशवत, देवता ईशवत आफ्नो राज्यलाई गरे। शत्रुहरू जब जब राजामाथि आइपर्छन्, राजाले गरेको पूर्व जन्ममा गरेको पुण्यले पनि हितैषी बनेर आएर सब काम गराइदिन्छ। त्यही भएर सबभन्दा ठुलो हितैषी भनेको, सबभन्दा ठुलो साथी भनेको, सबभन्दा ठुलो दुःखका बेलामा आफूलाई सहयोग गर्ने सहयोगी भनेको आफ्नो पुण्य नै हो, आफ्नो सत्कर्म नै हो, आफ्नो सद्धर्म नै हो। त्योभन्दा ठुलो साथी कोही छैन। न बुढा साथी, न बुढी साथी, न छोरा साथी, न छोरी साथी, कोही साथी हुन्नन्। मर्ने बेलामा कोही साथी हुन्नन्। धर्मो हि तेषाम अधिको विशेष। सीताजी जब लङ्कामा जानुभयो, रावणले हरण गरेर लिएर गयो। रावणले हरण गरेर लिएर गएका बेलामा सीताजीले कुशको टुक्रो देखाएर रावणलाई ललकार्नुहुन्छ। सीताजीका लागि त्यो कुशको टुक्रो नै साथी थियो। किन कुशको टुक्रो साथी भयो? कुशको टुक्रो कसरी साथी भयो त भन्दा सीताजीले बचाएको धर्म, म गृहस्थी हुँ, गृहस्थीले दान गर्नै पर्छ, यो रावण पापी नै भए पनि मैले मेरो धर्म पहिला मान्नुपर्छ भनेर दान दिन जाँदाखेरि रावणले लिएर गएको। आफूले गरेको दान धर्म त्यही कुशको टुक्रोमा आएर बस्यो। सीताजीलाई वर्ष दिनभरि त्यो धर्मले साथ दियो। त्यो धर्मको साथमा सीताजी निर्भय भएर बस्नुभयो। त्यही भएर सबभन्दा ठुलो साथी, सबभन्दा ठुलो हितैषी भनेको धर्म नै हो।
कृतकस्मात् हितार्थिना, मेरो हित कसले गर्यो भनेर राजा अचम्म परेका बेलामा तिम्रो हित भनेको राजन तिम्रो पुण्य नै हो, तिमीले गरेको सत्कर्म नै हो भनेर बडा आकाशवाणीले वर्णन गरिसकेपछि राजा खुसी भए। राजा खुसी भएर वनबाट घर फर्किए, आएर राज्यको गर्न थाले, इन्द्रको समान निष्कण्टक राज्य गर्न थाले। वशिष्ठजी भन्नुहुन्छ, हे राजन, जुन मनुष्यले आमलकी नाम गरेकी एकादशीको व्रत बस्दछन् त्यसले निसन्देह पुण्यरूपी हितैषीको साथ पाउनेछन्। अमलाको छायामा बसेर जसले भगवानको भजन गर्नेछन् तिनले अवश्य पुण्यरूपी हितैषीको साथ पाउनेछन्। आमलकी एकादशीको महत्व त कति छ कति, अमलाको महत्व त कति छ कति भनेर वशिष्ठ ऋषि वर्णन गर्नुहुन्छ। अमलाको महत्व, नदीको महत्व, तीर्थको महत्व, तीर्थमा बासको महत्व, धेरै कुराको महत्व छ। ती सबै महत्वलाई हामीले सँगाल्न सक्यौँ भने, पुण्य सञ्चय गर्न सक्यौँ भने त्यही नै हाम्रो सबभन्दा ठुलो हितैषी बन्न जान्छ। हजुरहरूलाई सँगसँगै सधैँ जसो एकादशीमा मैले हजुरहरूलाई एउटा जानकारी प्रेषित गर्ने गरेको छु। प्राय धेरै दुई तिनवटा एकादशीमा मैले हजुरहरूलाई जानकारी गराइसकेँ। हामीहरू यही 2082 सालको चैत महिनाको 20 गते अयोध्या धाममा रामकथा भन्दैछौँ। धेरै भक्तहरूले नाम लेखाइसक्नु भएको छ। झन्डै झन्डै 80-81 जना भक्तहरू पुगिसक्नुभयो। 100 जनाको भक्तको समूह बनाएर हामी सरजुका नदीका तीरमा अयोध्या जस्तो पवित्र धाममा यही 2082 साल चैत महिनाको 20 गतेबाट 30 गतेसम्म, यसपालि फेरि राम्रो संयोग परेको छ। 30 गते बरुथिनी एकादशी परेकी छन्, 1 गते द्वादशी परेकी छन्। नयाँ वर्ष द्वादशीको दिनमा हवन गरेर, स्नान गरेर, ब्राह्मणहरूलाई भोजन गराएर हामीहरू नेपाल फर्किनेछौँ। फेरि पनि हजुरहरूलाई सूचना दिन चाहे, यही 2082 सालको चैत महिनाको 20 गतेबाट अयोध्या धाममा आफू कर्ता बनेर रामकथा सुन्न पाइन्छ। जम्मा 20,000 रुपियाँ लाग्छ। बस्न, खान, जान, आउन सबै कुरा हाम्रो समूहले गर्नेछ। मात्र 20,000 रुपियाँ खर्च गरेर रामकथाको कर्ता बन्न पाइनेछ। हजुरहरूलाई यो सूचना पनि जानकारी दिँदै ल है, बेलैमा नाम टिपाउनु होला। हामी 100 जनाको समूह बनाएर जानेवाला छौँ। 80-82 जना पुगिसक्यौँ। हजुरहरूले नाम टिपाएर बेलैमा सिट बुकिङ गर्नुहोला। सजिलो, बुढाबुढीलाई पनि सजिलो हुने गरेर राम्रा कोठाहरू, अट्याच बाथरुम भएका कोठाहरू, कम्बर्ट सिट भएका कोठाहरू, भोजन पानीको व्यवस्था गराएर रामकथा सुनाएर यो वर्ष हामी अयोध्याबाट फर्किनेछौँ। नयाँ वर्षको सुरुवात अयोध्या धामबाट गर्नेछौँ। यो छोटो जानकारी पनि हजुरहरूलाई गराउँदै आजको यो कथालाई पनि हजुरहरूलाई सुनाए, यो कथालाई पनि हजुरहरूलाई वर्णन गरेँ। तत्व चिन्तन च्यानलको माध्यमबाट विभिन्न महात्म्य कथाहरू वर्णन गर्दै आएको छु, विभिन्न प्रश्नोत्तरका चर्चाहरू वर्णन गर्दै आएको छु। तत्व चिन्तन च्यानललाई हेर्दै गर्नुहोला। आफूले सुनिसकेपछि हजुरलाई अरूले पनि सुनुन् भनेर कथालाई सेयर गर्नुहोला। यस च्यानलको बारेमा नजानेकाहरू, कथाको बारेमा नबुझेकाहरूलाई च्यानललाई सब्सक्राइब गराएर यो तत्व चिन्तन च्यानलको परिवारमा जोड्नुहोला भन्दै आजको यो फाल्गुन शुक्ल पक्षको आमलकी नाम गरेकी एकादशीको व्रत महात्म्यबाट विश्राम चाहन्छु। फेरि अन्य विषयहरू अब 19 गते ग्रहण लाग्दैछिन्, ग्रहणको विषयमा पनि जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछु भन्दै आजको यस प्रसङ्गबाट आमलकी एकादशीको व्रत महात्म्यबाट विश्राम चाहन्छु। फेरि भेटौँला। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री राधे श्याम।